नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस नयाँ होइन, तर पछिल्लो निर्वाचनपछि यो बहस पार्टीभित्र मात्रै सीमित रहेन, कार्यकर्ता पंक्तिदेखि आम मतदातासम्म फैलियो। जेनजी आन्दोलन दमनको अबजस, निर्वाचनमा बेहोरेको पराजय, कमजोर बन्दै गएको जनाधार, युवा पुस्ताको बढ्दो असन्तुष्टि र बुढ्यौलीसँगै देखिएका स्वास्थ्य समस्याले धेरैलाई लागेको थियो अब केपी शर्मा ओलीले सम्मानजनक अवतरणको बाटो रोज्लान्। तर ओलीले त्यो आशामाथि एक झट्कामै पूर्णविराम लगाइदिएका छन्। उपचार र आरामपछि पहिलोपटक पार्टीको आन्तरिक कार्यक्रममा उपस्थित भएका ओलीले आफू नेतृत्व छाड्ने पक्षमा नरहेको सन्देश मात्रै दिएनन्, त्यो बहसलाई नै खारेज गर्ने प्रयास गरे। उनले आफू अझै सक्रिय, सक्षम र पार्टीलाई अघि बढाउन प्रतिबद्ध रहेको घोषणा गरे। उनको अभिव्यक्तिको राजनीतिक अर्थ स्पष्ट छ। एमालेमा नेतृत्व हस्तान्तरण तत्काल सम्भव छैन। ओलीको यो अडानसँगै पार्टीभित्र पुनर्गठनको बहस गरिरहेका नेताहरू असहज अवस्थामा पुगेका छन्, किनकि ओलीसँग अहिले पनि महाधिवेशनबाट प्राप्त 5 वर्षे वैधानिक हैसियत छ। पार्टी विधानको हिसाबले उनलाई चुनौती दिन सहज छैन। राजनीतिक हिसाबले चुनौती दिन खोज्नेहरू पर्याप्त सङ्गठित देखिएका छैनन्। तर समस्या यहीँबाट सुरु हुन्छ। एमालेभित्र अहिले नेतृत्वको मात्रै होइन, कार्यशैलीको प्रश्न पनि उठिरहेको छ। पार्टी किन कमजोर भयो? जनताले किन साथ छाड्न थाले? युवा पुस्ताले किन विकल्प खोज्न थाल्यो? यी प्रश्नको जवाब खोज्नुपर्ने बेला नेतृत्व परिवर्तनको बहस नै बन्द गर्न खोजिएको आरोप पार्टीभित्रबाट उठ्न थालेको छ। यही कारण उपाध्यक्ष विष्णु पौडेलको पछिल्लो अभिव्यक्ति अर्थपूर्ण मानिएको छ। लामो समय ओलीका विश्वासपात्र मानिएका पौडेलले पार्टीलाई थप लोकतान्त्रिक, गतिशील र पुनर्गठित गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले एमाले अहिले जसरी चलिरहेको छ त्यही ढाँचामा अगाडि बढ्न नसक्ने सङ्केत दिएका छन्। पौडेलको भनाइलाई धेरैले साधारण टिप्पणीका रूपमा लिएका छैनन्। यसलाई एमालेभित्र परिवर्तनको पक्षको सङ्केतका रूपमा हेरिएको छ। यहीबीच महासचिव शङ्कर पोखरेल पनि आलोचनाको केन्द्रमा तानिएका छन्। विगतमा ओलीका सबैभन्दा भरपर्दा सहयोगी मानिने पौडेल र पोखरेलमाथि अहिले ओली निकट वृत्तबाटै आक्रमण सुरु भएको छ। सामाजिक सञ्जालदेखि आन्तरिक छलफलसम्म उनीहरूलाई लक्ष्य बनाएर टिप्पणी हुन थालेका छन्। यसले एमालेभित्र नयाँ ध्रुवीकरण जन्मिएको सङ्केत दिन्छ। एकातिर ओलीको निरन्तरतामा विश्वास गर्ने समूह छ, अर्कोतिर पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने आवाज उठाउने समूह विस्तार हुँदै गएको छ। यो बहसलाई अझ रोचक बनाएको छ योगेश भट्टराईको व्यङ्ग्यात्मक हस्तक्षेपले। उनले विगतमा स्वयं ओलीले प्रयोग गरेको कथा फर्काएर उनैमाथि प्रहार गरेका छन्। एमालेलाई आफूले मात्र जोगाउन सक्छु भन्ने मनोविज्ञानलाई उनले बसको डन्डी समातेर यात्रा बचाएको भन्दै दावी गर्ने पात्रासँग तुलना गरेका छन्। यो एउटा व्यङ्ग्य मात्र नभई एमालेभित्र बढ्दै गएको असन्तुष्टिको प्रतीक हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता, ईश्वर पोखरेल समूहको चलायमान भूमिका, सुरेन्द्र पाण्डेले लगातार उठाउँदै आएको नेतृत्व परिवर्तनको मुद्दा र युवा पुस्ताका नेताहरूको बढ्दो बेचैनीले एमालेको आन्तरिक राजनीतिलाई नयाँ दिशातर्फ धकेलिरहेको छ। तर ओलीले नेतृत्व छाड्ने सङ्केत दिएका छैनन्, बरु अनुशासनको डन्डा देखाएर सम्भावित विद्रोह रोक्ने चेतावनी दिएका छन्। विधान विपरीत गतिविधि गरे कारबाही हुने उनले स्पष्ट सन्देश दिएका छन्।